काम गर्न चाहिँ गाह्रो काम हो, किनभने पाइप त धेरै मान्छे भइन्थ्यो होइन, हो 15 क्षति गर्न आउँदैन, हामी सिर्फ निर्माण गर्न आएको मान्छे, त्यो श्रमदाता हो। तपाईँ साथीहरूले साइडबाट खिच्दा पनि हुन्छ होला, मेरो आवाज ठुलै छ के अरे होइन। ल सबैजनालाई एकछिन मैले शान्त रहनको लागि फेरि पनि अपिल गरेँ है, सबैजनालाई शान्त बसिदिनु होला, धन्यवाद छ। आज हामीले अत्यन्तै ठुलो काम गऱ्यौँ भन्ने मलाई लाग्छ, ध्यान दिनु होला। हामीले अत्यन्तै ठुलो काम गऱ्यौँ है। अब कति मान्छे निकै धेरै गलेको होला, कति मान्छेलाई केही जस्तो भएको छैन पनि होला। हाम्रो सबैको शरीर उस्तै छैन, हामी उस्तै उमेरका सबै छैनौँ, कोही युवा छौँ भर्खरका, कोही चाहिँ नै होइन ट्रेनिङ सेन्टरका हाम्रो चाहिँ नै भर्ती लाग्नका लागि ट्रेनिङ गर्दै गरेको भान्जाहरू पनि हुनुहुन्छ, कोही अलिकति वृद्ध वृद्धा पनि हामी छौँ। सबै खालको उमेर समूहले मिलेर गर्ने, देशका लागि गर्ने होइन, के अरे पौरखको नाम, पसिना बगाउने कार्यको नामलाई चाहिँ श्रमदान हामी भन्छौँ। यहाँ थुप्रै मान्छेहरू आज मात्रै आउनुहुनेहरू पनि हुनुहुन्छ होइन, उहाँहरूलाई अब कस्तो लाग्यो भनेर सोध्नु मन परिराखेको होला, पत्रकार साथीहरूले सोद्धा हुन्छ। अब यहाँ अलिकति ध्यान दिउँ, यो इलाकामा अत्यन्तै धेरै आगो लाग्छ, त्यसले गर्दाखेरि हामीले यसलाई चाहिँ अन्डरग्राउन्ड आज जति सक्दो गऱ्यौँ, समय हुन्छ भरेसम्म गरौँ भन्ने पनि हुन्छ, तर जाँदा ओर्दा भरे भात खाँदा रात परि नै हाल्छ। त्यसले गर्दा अहिले हामी यति नै जाँदैछौँ। हाम्रो यो दुईटा पाइप कहिले यहाँनिर काटिदिन्छ, कहिले के गरिदिन्छ। अस्ति आराले काटेको ठाउँ यही ठाउँ हो, आराले काटेको देखियो नि होइन। त्यसरी चाहिँ नि कटारले होइन हामीलाई दुःख दिइराखेका पनि छन्, त्यस्ता मान्छेहरू पनि हामी छौँ भने तपाईँहरू जस्ता मान्छे पनि हुनुहुन्छ जसले त्यत्रो धेरै मेहनत गरिराख्नु भएको छ। आज तपाईँहरूलाई गाह्रो भइराखेको होला हो, पसिना बगेको बगेकै, पानी खाएको खाएकै होइन, पसिना बगेको बगेकै, सौना बात जस्तो होइन, हुप्प छ है, हुप्प छ, पात हलिँदैन होइन, त्यसले गर्दाखेरि पसिना गएको गएकै, तर स्किन राम्रो भयो होइन। मेरो आफ्नो पनि स्किन राम्रो भएको जस्तो देख्छु, भ्यागुताको छाला जस्तो गाला पनि राम्रो चम्केको जस्तो लाग्छ, श्रमदान गरेर गएको रात त्यो बेलुका चाहिँ क्या झन् साह्रो तपाईँहरूको त कति राम्रो राम्रो, सबै हेर्छु चिल्लो देख्छु, गोरो ग्लो भइराखेको होइन। यो प्रकृतिसँग हामी रमाउँछौँ होइन, त्यो भानुचोकमा बसिराखेर उता चाहिँ कता बसिराखेर हुँदैन, पाखा भित्ता आउनु पर्यो। पाखा भित्तामा छ देश, पाखा भित्तामा छ उत्पादन, पाखा भित्तामा छ पानी, पाखा भित्तामा छ हरेक कुरा। त्यसले गर्दाखेरि पाखा भित्ताको यात्रा आज हामीले गरेका छौँ। कतिलाई गाह्रो भइराखेको होला, कति नयाँ पनि हुनुहुन्छ यहाँ मैले देख्दाखेरि, फर्स्ट टाइम हो भन्दै हुन्थ्यो अघि होइन। तपाईँहरू काबु पनि हुनुभयो होला होइन, ए ज्वरो आउने खालको नगरौँ होला अर्कोचोटि चाहिँ भनेर काबु भइराखेको होला। तर म तपाईँहरूलाई भन्न चाहन्छु, मान्छेको मन हो ठुलो कुरो है, मन हो ठुलो कुरो। म सक्छु सक्दिनँ भन्ने कुरो मान्छेको मन हो। हामीले यो चाहिँ पाइप तान्दाखेरि जहिले मैले तपाईँहरूलाई तल, अब तलबाट चाहिँ लिएको यत्रो उकालो, यत्रो लामो लामो, यत्रो ठुलो पाइप कम त गर्नु हुँदैन होइन। तान्यौ तान्यौ, सक्छु भन्नुपर्छ, हुन्छ भन्नुपर्छ भन्दै हामीले लिएको। तपाईँहरू यहाँ कतिजनाले पाइप तान्न पनि आउनु भयो होला, कतिजना आउनु भएन। पाइप तान्नभन्दा यो अन्डरग्राउन्ड गर्न चाहिँ गाह्रो काम हो, किनभने पाइप त धेरै मान्छे भइन्थ्यो होइन, हो 15-20वटा गाडीमा होइन, बस नै अब कति आइन्थ्यो आइन्थ्यो, एकै लटमा भइहाल्थ्यो। तर यो अन्डरग्राउन्ड गर्नु चाहिँ अहिले सक्यो त काम सकेन नि होइन। गर्दाखेरि भरे तपाईँको 9 बजीसम्म गर्दा पनि हुन्छ, तर काम सकिँदैन, जीवन सकेर जान्छ, काम सकिँदैन। काम सकिने भने हाम्रो बाजेले सकाइहाल्नुहुन्थ्यो, बाउलाई किन दुःख हुन्थ्यो? बाउले सकाउनुहुन्थ्यो, हामीलाई किन दुःख? हामी सकाउँथ्यौँ, हाम्रो छोरा नातिलाई किन दुःख होइन, छोराछोरीलाई। त्यसले गर्दाखेरि काम सकिँदैन, कहिले पनि सकिँदैन। जीवन रहन्जेलसम्म काम हामी गरि नै रहन्छ।
हाम्रो श्रमदान पनि कहिले सकिँदैन है। हामी बाँचुन्जेलसम्म श्रमदान गरि नै रहन्छौँ कुनै न कुनै रूपमा है। कहिले यस्तो, कहिले कता, कहिले के। हामीले यसपालि बिरुवा रोपेको छैन, बिरुवा रोपो रोपो लागिरहेको होला हो। सयपत्री फुल पनि रोपेको छैन है। आउँदो हप्तातिर चाहिँ सायद त्यो गरिन्छ कि खोइ के हुन्छ, म अब हेर्छु होइन। सयपत्री फुल पनि रोप्नुपर्छ। यो सबै तपाईँ हामीले चाहिँ नै मिलेर गर्नुपर्छ यो चिज हो। म त भन्छु यस्तो चाहिँ जङ्गलमा होइन, यहाँ खोइ खानेकुरा केही छैन, न आँप छ, न कुसुम छ, न के छ, केही छ है होइन। आँपको बिरुवाहरू हामीले पनि यसरी जङ्गलमा रोप्ने हो भने पनि त्यो ठुलो भएर फल्छ, कसले खान्छ मतलब छैन होइन। जसले खाओस्, जसले खाओस्, बाँदरले खान्छ कि होइन, के केले खान्छ खाओस्। हामी सिर्फ बनाउन आएको मान्छे होइन, हामीलाई बिगार्न आउँदैन, हामीलाई होइन क्षति गर्न आउँदैन, हामी सिर्फ निर्माण गर्न आएको मान्छे। त्यो श्रमदाता हो। तपाईँहरू हार्दिक धन्यवाद दिन चाहन्छु है, हार्दिक धन्यवाद दिन चाहन्छु। बिस्तारै बिस्तारै तपाईँहरूले थुप्रै कुराहरू सिकिराख्नु भएको छ, अझै सिक्नुपर्छ। श्रमदाता अनुशासित हुन्छ होइन, हुन्छ कि हुँदैन? त्यही भएर यहाँ चुप लागेर बसिराख्नु भएको छ, साइडमा गफ गर्नु भएको छैन होइन। हो, श्रमदाता जाँगरिलो पनि हुन्छ, हुँदैन? त्यही भएर तपाईँ त बिसाउनु भएन नि अघि है। अल्छी गर्दैन श्रमदाताले, अल्छी गर्ने पनि किन आउनुहुन्थ्यो र यहाँ होइन, किन आउनुहुन्थ्यो? त्यसले गर्दाखेरि जाँगरिलो पौरखी हुन्छ श्रमदाता है। श्रमदाता सधैँभरि पौरखी हुन्छ, त्यो पनि भन्न चाहन्छु। श्रमदाताले होइन राम्रो कामहरू गर्छ, नराम्रो काम कहिले पनि गर्दैन। श्रमदानमा आउनुहुने सम्पूर्णलाई म त्यो भन्न चाहन्छु, तपाईँहरूले केही कुरा सिक्नुपर्छ, सिकेर जानुपर्छ। राम्रो कुरा छ भने हामीलाई पनि केही कुरा सिकाएर जानुपर्छ। श्रमदानमा आउने मान्छेले अनावश्यक अरू कुराहरू गर्दैन। मैले अघि पनि भने, कसैलाई जिस्काउने, कसैलाई के गर्ने। अस्ति 16मा त्यस्तै त्यस्तै एउटा चाहिँ आयो, अब उहाँ श्रमदाता हो या होइन होइन, खै कसलाई त जिस्काइदियो अरे, के पो भयो अरे, अहिले कस्टडीमा बसिरहेको छ। त्यसले गर्दा म तपाईँहरूलाई भन्न चाहन्छु, यहाँ धेरै जसो मान्छे कसैको श्रीमान छ, कसैको श्रीमती छ, हो हो, श्रीमानले दुःख गरिरहेछ बाहिर होइन, कतिको श्रीमतीले दुःख गरिरहेको होला। त्यो कुराहरू मैले धेरै लामो भन्न चाहिनँ, त्यो कुराहरूमा पनि हामी ध्यान दिएर बस्छौँ होइन। के बोल्ने, कति बोल्ने, कोसँग बोल्ने, what is the limit होइन, यी सबै कुराहरू हामीलाई थाहा हुनु जरुरी छ। श्रमदाता भन्ने बित्तिकै सबै कुरामा चाहिँ राम्रो एउटा व्यक्ति हो। म यहाँहरूलाई त्यो पनि भन्न चाहन्छु है। हामी सबैजना मिलेर यो देशको लागि पसिना बगाउनुपर्छ। नबोल्नु आवश्यक छैन, त्यो कुरा आवश्यक छैन होइन। हावाको सुस्केरालाई सुनौ, के भन्दैछ हावा। तपाईँहरू मेडिटेसन गर्नुहुन्छ कि हुन्न? कहिलेकाहीँ आफ्नो मनसँग बात मार्नु आधी घन्टा जति, कति मान्छेसँग मात्रै बात मारिरह होइन। आफ्नो मनले के भन्छ सुन्नु भएको छ? एकछिन न, तपाईँको ढुकढुकीले तपाईँलाई के भनिरहेछ सुन्नु भएको छ? सुनेकै छैन है। शान्त रहनु पनि हामी सिक्नुपर्छ, शान्त रहन सिक्नुपर्छ। त्यता तल के बित्यो पनि बोल्दै हुनुहुन्छ। मलाई लाग्छ हाम्रो औजार हराएन होला होइन, कोही कसैलाई चोटपटक लागेन होला होइन। यो काम गर्नु मात्रै सफलता होइन, काम चाहिँ गर्यो अनि भरे चाहिँ नोक्सान भयो, कोही कसै चाहिँ घाइते भयो भने त्यसलाई सफलता भइँदैन। अब हामी जाँदाखेरि हामी कोसँग आएको थियौँ, उहीसँग जान्छौँ होला होइन। कोही मान्छे उतैबाट फर्क्यो पनि होला कोही कोही त होइन, ताप दियो होला कतिले, दियो होला, दुई चारजना दियो होला। त्यो त के 100% त के हुन्थ्यो, नभन्नु न, मलाई थाहा छैन, सबै मलाई थाहा छ होइन। उतैबाट पनि ताप दियो होला, खोल्छै खोल्छ बिचरा, कति लड्यो बिचरा, दुःख भयो नि होइन। सुन्नु है यहाँ राम्रोसँग, सक्दिनँ भन्नु मनको अवस्था हो। सक्दिनँ भन्नु के हो? मनको अवस्था हो। तपाईको मन दह्रो भयो भने तपाई दह्रो मान्छे हो है। तपाईको मन नम्बर 1 मा दह्रो हुनुपर्छ। म सक्छु। नेपाली हामी केही पनि सक्दिनँ भन्ने खालको छौँ क्या, सक्दिनँ भन्छौँ है, केही हुँदैन। म मिडिया मार्फत सबैजनालाई भन्न चाहन्छु, धरान उपमहानगरपालिकामा श्रमदान प्रत्येक शनिबार र सोमबार भनेर हामी गर्छौँ। युवा युवतीहरू पनि उल्लेख्य सङ्ख्यामा आउनुपर्छ है। ज्येष्ठ नागरिकहरू मात्रै आएर हुँदैन, युवा युवतीहरू आउनुपर्छ होइन। कति घुम्नु बिचमा, घुम्दा घुम्दा रिङ्गटा चलेर उल्टी आइसक्यो होइन, हो कि होइन भन्नु त? हो, घुम्नु हुँदैन धेरै। अहिले यतिखेर हामी भेटार गएको भए 5-5 हजार खर्च हुन्थ्यो, थोरैमा हुँदैन थियो। अब मेरो त मेरो गच्छे अनुसार 20,000 हुन्थ्यो होला होइन, होइन है। अनि अब भेरेटारतिर चाहिँ यसो घुमे, फेरि त भेरेटारले मलाई मार्छ होला, फेरि क्या भन्नु थाल्यो हाम्रो व्यापार भनेर फेरि बडा डेलिगेसन आउने हो। भन्नुको मतलब भेरेटारै मात्रै भन्नु खोजेको होइन, घुमी हिँडेर हुँदैन। तपाईँहरूलाई भने होइन, मिडिया मार्फत उनीहरूलाई भनेका जो अल्छीको राजाहरू छन् नि उनीहरूलाई भने हो। तपाईँहरूलाई त किन भन्नु, यो त मिडिया पनि छ नि त है। त्यसले गर्दा घुमी हिँडेर फाइदा छैन, पैसाको नाश। अनि घुमी हिँडिसकेपछि रक्सी खान सिकिन्छ होइन, जहाँ रक्सी पनि खाएर घुमौँ न तैँले मातेर घुम्दिउँ झन् रमाइलो होइन। अनि भरे घुमेर आउँदै गर्दाखेरि बाटोमा ड्याममा एक्सिडेन्ट हुन्छ फेरि, हुँदैन? हुँदैन, हुन्छ नि होइन। अनेक परीको लफडा है, अनेक परीको लफडा। त्यसले गर्दा घुमेर हिँड्नुभन्दा श्रमदानमा आउनुहोस् है। कहिले हामी ढुङ्गा बोकिरहन्छौँ बगरभरि, कहिले जङ्गलभरि खनिरह हुन्छौँ, कहिले फुल रोपिरह हुन्छौँ, कहिले ए फेरि तपाईँको चाहिँ होइन बिरुवा रोपिरह हुन्छौँ। यसमा आउनुपर्छ। देशको लागि केही गर्यो जस्तो लाग्यो तपाईँहरूलाई, गरे जस्तो लाग्यो है, लाग्यो होइन? हो, देशभक्त नेपाली है, देशभक्त नेपाली। श्रमदाता भनेको देशभक्त नेपाली। मुखले मात्रै श्रमदा के अरे माया गर्छु देशलाई भनेर हुँदैन। मैले भन्ने गरेको कुरा हप्तामा 7 दिन हुन्छ, 6 दिन पेटको लागि काम गर्ने, एक दिन देशको लागि। एक दिन पनि देशको लागि काम गर्न नसक्ने मान्छेले देशको लागि माया गरेको हुँदैन। त्यो गफ मात्रै हो उसको होइन। कति भन्छ नि, तिम्रो लागि त म त I love you कि I love you भन्छ भरे हावामा होइन। व्यवहारले पो पुष्टि गर्छ त I love you हो कि होइन, हो कि होइन भन्नु त? केटाकेटी बिचमा पनि क्या त्यस्तै होइन। I love Nepal कि I love Nepal, बेकारमा के को I love Nepal? हप्ताको तपाईँको एक दिन तपाईँको एकछिन पसिना बगाउन आउँदैन, के को यत्रोको तपाईँको चाहिँ I love Nepal? हप्तामा एक दिन पनि श्रम नगर्ने मान्छेले देशलाई माया गर्दैन। त्यो स्वार्थी मान्छे हो त्यो है। र स्वार्थी मान्छेले होइन यो देशलाई उँभो लाउँदैन। त्यसले गर्दाखेरि अब तपाईँ हामी जस्ता श्रमदाताको सङ्ख्या बढाउनुपर्छ। म सबैजनालाई भन्न चाहन्छु, तपाईँहरू हतोत्साहित नहुनुहोस्। अब यो टी सर्ट लाउँदाखेरि होइन फल्नाको झोली भनेर पनि भन्छ अरे होइन, यो टी सर्टमा के लेखेको छ उसलाई के थाहा होइन। चिया खाएर देश बनाउँछु भन्छ होइन, दिनभरि चिया खान्छ, चिया पसलमा त्यस्तो यस्तो बनाउनु पर्ने उस्तो बनाउनु पर्ने भन्छ, 15 कप चिया खान्छ जिउको है, जिउको 15 कप चिया खान्छ। अनि त्यो चिया गफ गर्ने तपाईँको छैन, ऊ चाहिँ फेरि ठुलो नेता अरे, उसले बनाउँछ देश नहुने कुरा। अनि त्यसले के भन्दो रहेछ चिया पसलमा बस्नेले भन्दाखेरि टी सर्ट लाएर जाँदै हेर यस्तो भने चाहिँ अनि लाज लाग्दो रहेछ। त्यस्तो लाज लाग्नु हुँदैन तपाईँहरूलाई। तपाईँहरूले त सम्झिनुहोस् न, मैले यो देशका लागि आज दिनभरि पसिना बगाएँ होइन, मैले यो देशप्रति होइन केही कुरा मैले चाहिँ योगदान पुऱ्याएँ भनेर सम्झिनु। अब कतिलाई जान्छ खेतलाबाट आयो भन्यो भने होइन, त्यसो भन्दो रहेछ क्या कतिलाई, विशेष गरी दिदीबहिनीहरूलाई होइन, फल्नाको खेतलाबाट आयो भनेपछि उसलाई कस्तो कस्तो लाग्नु अरे, अनि अर्कोचोटिदेखि नआउनु अरे। त्यो फटाले भनेर हुन्छ र? त्यो फटाको के छ एउटा सिन्का भाँच्दैन होइन, खाएको भाँडाकुँडा पनि धुँदैन, हो कि भन्नु त? अनि त्यस्ता फटारको कुरा सुनेर हुन्छ? उता बोर लाग्यो होला, बोर लाग्यो, नाच्नु त बाँकी नै छ यहाँ एकछिन होइन। त्यसले गर्दाखेरि तपाईँहरू आफूले आफूलाई होइन धन्यवाद दिनुपर्छ, अरू कसैले यहाँ धन्यवाद तपाईँलाई दिनेवाला छैन है। कसले मलाई धन्यवाद दियोस् यस्तो गरोस्, तपाईँ आफूले आफैलाई धन्यवाद दिने हो। यो देशले तपाईँलाई धन्यवाद दिइरहेको छ है। यो कोका खोलाको लास्टमा म पुगिसकेँ, धेर बोल्दिनँ। यो कोका खोलाको पाइप सम्झिँदाखेरि कस्तो लाग्छ, लाग्दैन तपाईँहरूलाई? तर तपाईँहरू त्यति धेरै भावुक म जस्तो चाहिँ हुनुहुन्न र होइन। यसो सम्झिनु न, हजारौँ लाखौँ मान्छेले है, यो त केही पनि होइन। तपाईँको छैन उता तपाईँहरूलाई बराह क्षेत्रतिर लगेसकेपछि थाहा हुन्छ यो रुख जस्तो छ है ठाउँ, ए यहाँबाट ऊ पर कहाँ अरे लङ रेन्ज दूरबिनले पनि नभ्याउनेसम्म हाम्रो टुचन त्यस्तोमा तपाईँको चाहिँ हामीले बाँधेका छौँ। यहाँ दुई चारजना साथीहरू होइन त्यो लाइनमा हुन त हामी सबैले गरे हो यो, तर विशेष गरी दुई चारजना भाइहरू छन् त्यो पाइपलाइनमा के अरे फिनिसिङ गर्ने टोली छ यहाँ, छ हात उठाउँदा यसो गरौँ त, खोइ को को हो, बसेर किन गरे, अल्छी त्यति धेरै भयो ओ हो यो साथी, अर्को अरू छैन, अरू कोही छैन, माकुमजी भयो होइन, हामी सबैजना हो होइन। यहाँनिर यतै बास बसेर बिचरा फिनिसिङ गरेको सजिलो छैन, सम्झिँदाखेरि कस्तो लाग्छ कि। अनि यो सम्पत्ति भनेको यता सुन्नुहोस् है फेरि, अब मैले लास्टमा आइसकेँ, बोर लाग्यो तपाईँहरूलाई थाहा छ, सुन्नु गाह्रो हुन्छ, बोल्न सजिलो होइन, बोल्न त जति बोल्दा पनि भयो, सुन्न गाह्रो हुन्छ नि त। तपाईँहरूले याद गर्नुभएको छ कि छैन? अब ध्यान दिनु होला अलिकति, मैले सकिहालेँ। यो सम्पत्ति भनेको चाहिँ धरान उपमहानगरपालिकाको तपाईँहरूको सम्पत्ति हो, हामी सबैको सम्पत्ति हो। यो सम्पत्तिलाई जोडेर मात्रै ठुलो हुँदैन होइन, यो यसलाई बचाएर देखाउनुपर्छ तपाईँ हामीले। जोड्यौँ अनि तपाईँको डढेलोले सबै के अरे तपाईँको सुहा बनाइदियो भने त्यसलाई होइन उपलब्धि भनिँदैन। त्यसले गर्दाखेरि यो पाइपलाइनलाई जोगाउनका लागि हामी सधैँभरि लागिरहनेछौँ। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु र यति भन्दै आजको यो चाहिँ हाम्रो श्रमदानको सम्पूर्ण कार्यक्रम समापन भएको छ। अब हामी माकुमजी अगाडि जानुहुन्छ, हाम्रो रेलको डिब्बाको इन्जिन हो उहाँ होइन, त्यसलाई पछाउँदै पछाउँदै हामी जान्छौँ, बाटो भएर उफ्रिँदैनौँ है। उफ्रेर भरे चाहिँ तपाईँको फेरि बराह क्षेत्रतिर पुग्ला नि पर, हामी लिनु आउँदैनौँ। औजार बोक्ने सबैले होइन, र अब तल गएर खाना खानुपर्छ। Thank you so much, धन्यवाद सबैलाई। जय श्रमदान भनौँ त ल, thank you.
बुटुम टुम टुम है।
पुगिएर घरको न्याउला चियामा आइसिँह पुगेर घरको बानी खाना खराब छ, म छिटो पुग्छु भन्छ, लास्टमा भरे सबैमा ढिलो पुगेर घर जसरी इमर्जेन्सीमा पुगेर भरे लास्टमा घर पुगेर फेरि सबै सँगै जाने हो। भत्काउनु हुँदैन, भत्काउनु हुँदैन, भत्काउनु हुँदैन, भत्काउनु हुँदैन, धालुको घर हो, अर्काको घर भत्काउनु हुँदैन, हाम्रो घर भत्काउनु।
5-5 सबैभन्दा बाहेक कहीँबाट नजानुहोस् है, फेरि कता भुलिएला फरक
पर खाल्टोमा झरेर नि फेरि। त्यो त अनि साथीहरू खालि अगाडि जानु मात्रै खोज्छन्।
म त लास्टमा जन्मेको कान्छा हो, म लास्टमा जान्छु।
यत्रो मान्छेहरू फाडेर जानु।
भोक लाग्यो, यस्ता नाथे भोक।
भोग लाग्छ।
यस्ता नाथे भोग भनौँ न हौ सबैले।
हिजो पनि खाएकै हो यस्ता नाथे भोग, हिजो खाएकै हो भात।
जय श्रमदान।
तल हाजिरा गर्छु नछोड्नु।
ल।